मुलुकमा सङ्कट आइपर्छ, दुराचारीहरू बेमानीहरूको जब जब उदय हुन्छ तब तब तिनको विनाश गर्नको लागि महामानवहरूको जन्म हुने पनि गरेको देखिन्छ। नाम जुनसुकै होला, प्रकृति जुनसुकै होला, अहिले नेपालको परिस्थितिमा विगत लामो समयदेखि राज्यको दोहन गर्ने दुराचारीहरूलाई नष्ट गर्नको लागि महामानवको रूपमा यो जेनजी पुस्ता उदय भयो, जसले यिनको विलय हुने निश्चित पनि छ। यो घटनाक्रममा आफ्नो ज्यान गुमाउनु हुने जेनजी भाइबहिनीहरूलाई म हृदयदेखि सलाम गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। उहाँको सपना साकार होस्, उहाँको सपना जीवन्त युगौँ युगसम्म जीवित रहोस् भन्न चाहन्छु र उहाँका परिवारजनहरूप्रति गहिरो समवेदना र उहाँहरूलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्न चाहन्छु। र बाँकी घाइते भाइबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु, उहाँको बलिदानीको जीवन्त स्मरण गर्न चाहन्छु र उहाँहरूले गरेको बलिदानीको व्याख्या कसरी गर्नु मैले अघि नै भनिसकेँ। उहाँहरू एउटा युग पुरुष हो, एउटा महामानवको रूपमा जन्मिनुभयो र उहाँले यो देशलाई मुक्ति दिलाउनको लागि दुराचारीहरूबाट, भ्रष्टाचारीहरूबाट, यो देशलाई गिद्धे नजर लाउनेहरूबाट मुक्त गर्नको लागि उहाँहरूले जे गर्नुभयो यसको उच्च मूल्याङ्कन गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। तर यो यतातिर शहीद भएका भाइबहिनीहरूको रगत नेपालको माटोमा रोपिएको छ, उम्रिनु पाएको छैन। ती भाइबहिनीहरूको गिद्ध छरपष्ट सडकमा छ। परिवारहरूको रोदन र चित्कार सही नसक्नु छ र घाइतेहरू अस्पतालको बेडमा छटपटाइरहेका छन्। केही घाइतेहरू आफन्त कहाँ पुग्न सक्ने, घर जान सक्ने भएका छन्। बाँकी घाइतेहरू अहिले पनि अस्पतालको बेडमा जीवन मरणको सवालमा बाँचिन्छ कि मरिन्छ यस्तै चित्कारमा छन्, यस्तै रोदनमा छन्। यो रोदन खेर नजाओस्। तर अर्कोतिर केही गिद्धहरूले आफ्नो स्वार्थपूर्तिको लागि यो जेनजी भाइबहिनीहरूले गरेको बलिदानी र उहाँहरूको बलिदानीबाट उपलब्ध भएको जुन उपलब्धि छ त्यो उपलब्धिलाई मोल मोलाइको रूपमा कसैले प्रधानमन्त्रीको रूपमा, कसैले गृहमन्त्रीको रूपमा यावत यस्तै किसिमका भागबण्डाहरूमा हाइज्याक गरेर बसेको प्रवृत्ति देखिन्छ। हामी खबरदारी दिन चाहन्छौँ। हाम्रा घाइतेहरू छटपटाइरहेका छन्, हाम्रो चित्कार सडकमा छ। तपाईँहरूलाई कसैलाई प्रधानमन्त्री बनाउनुको लागि, कसैलाई मन्त्री बनाउनुको लागि होइन। यो बलिदानी यो देशमा भएका भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी अन्त्य गर्ने, यो देशलाई गिद्धे नजर लाउने गिद्धहरूबाट र यो देशलाई युगौँ युगदेखि चुसिरहेका परजीवी जुकाहरूबाट मुक्ति दिलाउनको लागि यो बलिदानी गरिएको हो। आज अघि नै पत्रकार मित्रले भनिसक्नुभयो कतिवटा जेनजी छ, यो स्वाभाविक छ। घर घरमा जेनजी छ, घर घरमा जेनजीको अभिभावक छ, घर घरमा जेनजीलाई समर्थन गर्ने उनका आफन्तजनहरू छन् र यो देशलाई माया गर्ने विभिन्न समाजसेवी, यो देशलाई माया गर्ने राष्ट्रवादी मान्छेहरू पनि छन्। यो देशलाई लुटी खाने बाहेक, यो देशलाई ठगी खाने बाहेक, यो देशलाई आफ्ना आफन्त र नातागोताको वरिपरि र वर्षौँदेखि, 30औँ वर्षदेखि, 40औँ वर्षदेखि, 50औँ वर्षदेखि, 50औँ वर्षदेखि लुटी खाने मान्छे बाहेक बाँकी यो जम्मै राष्ट्रवादी नेपालीलाई यो आन्दोलनमा समर्थन छ र यो अझै यो आन्दोलनलाई, यो रगतलाई खेर गयो भने हामी जेनजी मात्रै होइन, जे वाइ जस्तो सुकै मूल्य चुकाउनु पर्यो भने पनि हामी तयार छौँ।
त्यसो भएका हुनाले जेनजीले राखेका मागहरू यी भ्रष्टाचारहरूलाई आज हेर्नुभयो हजुरहरूले, 3 दिन 4 दिनसम्म जल्दा पनि नसकिने पैसा कहाँबाट आयो? यो भ्रष्टाचार होइन। म नाम कसैको पनि लिन चाहँदैन। विगत लामो समयदेखि देश लुटेर खानेहरूलाई अब फेरि सत्तामा फर्किने र केही फ्याउराहरूले फेरि अहिले चाहिँ नि धम्की दिने र जेनजीहरूले गरेको यो बलिदानीलाई अपराधीकरण गर्दैछन्। त्यसो गरियो र यो रगत र यो बलिदानी खेर गयो भने हामी जस्तो सुकै मूल्य पनि चुकाउन तयार छौँ र उहाँहरूले गरेको आन्दोलनलाई जीवन्त सहयोग गर्ने चाहन्छु भन्दै बिदा हुन्छु। धन्यवाद।